रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामी वातावरण संरक्षण ऐन अन्तर्गत चाहिँ जलवायु परिवर्तनको विषयमा कानुनी व्यवस्थामा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। वरिष्ठ अधिवक्ता पदम बहादुर श्रेष्ठज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। उहाँ वातावरण कानुन विज्ञ पनि हुनुहुन्छ। हजुर, आज हामी उहाँसँग चाहिँ यो जलवायु परिवर्तनले पारेको असरमा नै केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। यसमा चाहिँ कानुनी व्यवस्थाहरू के के छन्, राज्यको दायित्व के के पर्दछ भन्ने विषयमा नै केन्द्रित रहेर छलफल गर्ने हौँ र यहाँहरूका प्रश्न र जिज्ञासाहरूलाई पनि हामी समेट्छौँ। 5192 075 एउटा टेलिफोन लाइन खुलै छ, यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र आफूलाई लागेका जिज्ञासाहरू प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत सोध्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। महु कमला प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। कार्यक्रम कानुनी बहस र परामर्श हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। अहिले पनि हामी छलफलतिर लाग्न चाहन्छौँ। हजुर, वातावरण कानुन विज्ञ वरिष्ठ अधिवक्ता पदम बहादुर श्रेष्ठज्यू, कार्यक्रममा म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, अब जुन अहिलेको ठ्याक्कै यो वातावरण संरक्षण ऐन अन्तर्गत चाहिँ जलवायु परिवर्तनमा चाहिँ केही थोरै अंश मात्रै यो कानुनले चाहिँ समेटेको रहेछ कहीँ कतै चाहिँ होइन। अब यसले चाहिँ यो जुन तराईको खडेरीलाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने पनि मेरो जिज्ञासा रहेको छ। तर त्यसमा जानुभन्दा अगाडि ठ्याक्कै कानुनी व्यवस्था के के छ त भनेर नै हामी जाउँ होला। हजुर,
वास्तवमा यो क्वेसनको लागि धन्यवाद। हाम्रो वातावरण संरक्षण ऐन 2076 अहिले लागू छ र समग्र रूपमा वातावरण संरक्षणको विषयवस्तु यसले समेटेको छ। प्रदूषण लगायत विकास निर्माण गर्दाखेरि चाहिँ वातावरण मैत्री बनाउनु पर्ने, दिगो विकास गर्नुपर्ने र संविधानले हरेक राष्ट्रमा चाहिँ के चाहिँ फन्डामेन्टल राइट दिएको हुन्छ। त्यसरी नै वातावरण सम्बन्धी अधिकारहरू मौलिक हकको रूपमा राखिएको छ। अब तर अहिलेको जुन तराईको खडेरीलाई हाम्रो यो भएको कानुनले समेट्छ कि समेट्दैन भन्ने हो भनेदेखि हाम्रो त्यस्तो छुट्टै कानुनी व्यवस्थै छैन। अहिले तराईको समस्यालाई हेर्ने हो भने त्यहाँ खडेरी परेको छ, आकाशबाट पानी परेको छैन, जमिनबाट पानी निक्लेको छैन, धेरै तलको सतहसम्म जाँदा पनि पानी आउँदैन र सरकार आफैले त्यो क्षेत्रको जनतालाई पानी खुवाउन र कृषिको लागि चाहिँ पानीको व्यवस्था पर्याप्त गरेको छैन भन्ने कुरा चाहिँ आइरहेको छ। त्यस्तो अवस्थामा हाम्रो कानुनले दिएको अधिकारहरू, राज्यको दायित्वहरू, राज्यले गर्नुपर्ने जुन अब्लिगेसनहरू छ, कानुनी अब्लिगेसनहरूलाई हेर्ने हो भने त्यो ठाउँमा हाम्रो कानुनी व्यवस्थामा के छ भने जलवायु परिवर्तनको लागि एउटा परिच्छेद मात्र थपिएको छ। त्यो परिच्छेदमा कुनै पनि नागरिकलाई यो जलवायु परिवर्तनको कारणले भनौँ अथवा कुनै पनि चाहिँ के अरे चाहिँ घटनाको कारणले गर्दा अथवा खडेरी परेको कारणले गर्दाखेरि चाहिँ असर पर्न गयो भने त्यसको क्षतिपूर्ति पाउने व्यवस्था चाहिँ उल्लेख गरेको छैन। अब त्यहाँ के उल्लेख गरेको छ भन्ने विषय पनि आउँछ। त्यहाँ चाहिँ हरेक वर्ष प्रधानमन्त्री कार्यालयमा अथवा चाहिँ वन तथा वातावरण मन्त्रालयमा चाहिँ एउटा प्रतिवेदन पेस गर्ने, अहिले चाहिँ वातावरणसँग सम्बन्धित रहेर अथवा जलवायु परिवर्तनको विषयमा के भइरहेको छ भनेर एउटा विवरण पेस गर्ने कुरा भए। अर्को चाहिँ यो स्थानीय लेभलमा भन्नाले 553 वटा पालिकाहरू छ। त्यो पालिकाहरूमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी अनुकूलनको कार्यक्रमहरू, न्यूनीकरणको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नको लागि चाहिँ बजेटहरू व्यवस्था गर्न सक्ने छ, कार्यक्रमहरू चाहिँ ल्याउन सक्ने छ भन्ने शब्दहरू छ। र कानुनमा पर्ने छ भन्नेको चाहिँ एउटा महत्त्व हुन्छ, सक्ने छ भन्नेको चाहिँ एउटा महत्त्व हुन्छ। अब पर्ने छ भनेपछि चाहिँ त्यो गर्नै पर्ने र सक्ने छ भनेपछि चाहिँ यदि आर्थिक अवस्थाले, व्यवस्थापनले सबै चाहिँ क्यापेसिटीले भ्यायो भने गर्ने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जुन यो परिच्छेदमा जलवायु परिवर्तनको विषयवस्तुलाई चाहिँ उल्लेख गरेको छ, यो चाहिँ मैले के देखेको छु भन्दाखेरि यो सक्ने छ भन्ने कुरा जुन जुन सरकारको दायित्वभित्र पर्छ त्यो चाहिँ सक्ने छ, होइन?
र जुन जुन विवरण पेश गर्नुपर्ने छ, सरकारले सक्छ नि त विवरण पेश गर्नु हो, विवरण पेश गर्ने कुरा चाहिँ विवरण पेश गर्नुपर्ने छ भन्ने छ। तर सरकारले दायित्व लिने कुराहरू चाहिँ जलवायु परिवर्तनबाट चाहिँ जनतालाई पर्ने असर र त्यसको हानि नोक्सानी र त्यसको क्षतिपूर्ति बेहोर गर्ने र कार्यक्रमहरू सञ्चालन गर्ने कुरा चाहिँ के छ भने सक्ने छ भन्ने कुराले गर्दाखेरि चाहिँ यो कानुन पर्याप्त छैन भन्ने मेरो धारणा हो। यसैको आधारमा मैले चाहिँ 2074 सालमै सर्वोच्च अदालतमा जलवायु परिवर्तनको छुट्टै एकीकृत कानुन बन्नुपर्छ भनेर म आफै रिट निवेदक भएर मुद्दा पनि दर्ता गरेको थिएँ। त्यो मुद्दा अलरेडी फैसला भइसकेको छ र सम्मानित अदालतले परमादेशै जारी गरेको छ सरकारको नाममा एकीकृत जलवायु परिवर्तन ऐन बनाएर लागू गर्नु भनेर भनेको छ। तर सरकारले चाहिँ एकीकृत बनाउनु सट्टा चाहिँ पहिलाको चाहिँ 53 सालमा भएको वातावरण संरक्षण ऐनलाई परिवर्तन गरेर एउटा परिच्छेद थपिएको छ। त्यो परिच्छेद वातावरण संरक्षण ऐनमा पनि छ, नियममा पनि छ, वन ऐन 2076मा छ, नियमावलीमा पनि छ र यो जलवायु परिवर्तन नीतिलाई पनि 67लाई चाहिँ 76 लिएर आएको छ र यति मात्रै पर्याप्त हुँदैन भन्ने चाहिँ मेरो धारणा हो।
हजुर, हजुरले जस्तो भनिरहँदाखेरि चाहिँ एउटा कस्तो भयो भन्दाखेरि चाहिँ यो क्षतिको विवरण सङ्कलन गर्ने र त्यस अनुकूलको र न्यूनीकरण गर्नका लागि चाहिँ कार्यक्रम ल्याउने। अब त्यो कार्यक्रम चाहिँ कस्तो ल्याउने होइन, अब त्यो कार्यक्रमले के गर्ने, उनीहरूलाई चाहिँ कसरी लाभान्वित गर्ने। अहिले यहीँ तराईलाई जोड्ने हो भनेदेखि अघि हजुरले भनेको जस्तो पानी खान नपाउने अवस्था रह्यो, त्यहाँको चाहिँ यस्तो यस्तो अवस्थाहरू आइरहेको छ भनेर भन्दा त्यसको जिम्मेवारी त राज्यको हो नि त, नागरिकलाई सुरक्षित राख्ने राज्यको जिम्मेवारी हो होइन।
हजुर,
यो भनेदेखि चाहिँ अब त्यसमा के गर्ने त भनेर ठ्याक्कै कानुनमा कहीँ कतै नहुँदाखेरि चाहिँ स्थानीय सरकारले हेर्छ भनेर चाहिँ सङ्घ पन्छियो कि भन्ने कुराहरू पनि आइरहेको छ। वास्तवमा चाहिँ यो कानुनकै कारणले गर्दाखेरि चाहिँ त्यो भनिएको हो त त्यसो भए?
वास्तवमा कुनै पनि देशमा नागरिकले चाहिँ त्यो अधिकार प्राप्त गर्नको लागि कानुन नभइकन हुँदैन। यदि कानुन छैन भने राज्यले चाहेको बेलामा उसले चाहिँ ल म यति दिन्छु है, म यति सहयोग गर्छु भन्ने चाहिँ त्यो जुनसुकै समयमा पनि गरिन्छ। जस्तै अब कहिले कहिले चाहिँ
मैले यही हजुरलाई ठ्याक्कै अब डिजास्टर सम्बन्धी त छ नि त, त्यसलाई यसमा जोड्न मिले कि मिलेन?
हजुर, त्यसलाई यो जोखिम व्यवस्थापन भनेर हाम्रो गृह मन्त्रालयमा यसको चाहिँ एउटा युनिट छ होइन, र त्यहाँनिर चाहिँ विज्ञहरू पनि राखिएको छ।
हजुर।
तर यसलाई के छ भन्दाखेरि यो जलवायु परिवर्तनको कारणले डिजास्टर त हुन्छ होइन। जलवायु परिवर्तनको कारणले एक वर्ष अथवा चाहिँ एकचोटि मात्रै हुने होइन। जलवायु परिवर्तनको कारणले चाहिँ के हुन्छ भने हामी जहिले पनि अहिले प्रेजेन्ट पुस्ता र फ्युचर पुस्तालाई समेत हामीले विचार गरेर चाहिँ हामीले कार्यक्रम लिएर आउनुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको जुन हाम्रो यो नेपाल सरकारले एउटा युनिटको रूपमा चाहिँ गठन गरिरहेको छ, त्यो त के छ भन्दाखेरि चाहिँ आपतकालीन अवस्थामा सरकारले तत्काल हेर्ने कुरा भयो होइन। जस्तै बाढी आयो भने मान्छे निकाल्नु पर्यो होइन, उद्धार गर्नु पर्यो, अथवा बाढी आउने सङ्केत छ भने त्यो सूचना दिनु पर्यो होइन, त्यो काममा लाग्छ।
उद्धार गर्नु पर्यो।
तर जलवायु परिवर्तनको कारणले इम्प्याक्ट भनेको चाहिँ के हुन्छ भने नदेखिने इम्प्याक्टहरू हुन्छ।
हो।
हाम्रो मानव जीवनमा यति सूक्ष्म तरिकाले त्यसलाई इम्प्याक्ट पारिरहेको हुन्छ।
फेरि हजुरले भनिरहँदाखेरि चाहिँ यो जलवायु परिवर्तनले त अहिलेको मात्रै कुरा होइन नि त, हाम्रो मेरो हजुरआमा, जिजु हजुरआमा हजुरबुवाको पालादेखि नै यो खडेरी पर्ने होइन, अनि त्यसपछि धेरै पानी परेर चाहिँ बगाउने, पहिरो जाने, यस्तो भन्ने कुरा त त्यो समयदेखि नै हामीले सुन्दै आएको कथा कहीँ कतै होइन।
हजुर, मैले त्यसलाई के जोड्नु खोजेको भन्दा त्यो भएको कारणले हाम्रो जलवायु परिवर्तन सम्बन्धीमा दुईवटा हाम्रो चाहिँ शब्दहरू छ।
हो।
एउटा हामी अनुकूलन भन्छौँ होइन, एडप्टेसन। एउटा त हामी आफै त्यसमा चाहिँ बाँच्दै जाने। जस्तै हिजो गर्मी चाहिँ के अरे चाहिँ 25मा हामीलाई चाहिँ धेरै चाहिँ 25 डिग्रीमा गर्मी गर्मी भन्छौँ, आज हामी 32 डिग्रीमा पनि ठिकै छ भन्न थाल्यौँ, हामीले बाँच्न सिक्यौँ होइन।
हो। हो।
भने अर्को चाहिँ न्यूनीकरणको विधिहरू होइन, हामीले बिस्तारै जस्तै हिजो पानी चाहिँ सुक्छ कि भनेर चाहिँ त्यो पानीको मुहानलाई संरक्षण गर्ने, हाम्रो नदीहरूलाई सफा गर्ने, नदीहरूको बहावलाई परिवर्तन नगर्ने, हाम्रो नदीको जुन प्रणाली छ त्यसमा चाहिँ उत्खनन चाहिँ बढीभन्दा बढी चाहिँ गैर कानुनी उत्खनन गरेर त्यसलाई नबिगार्ने, हाम्रो वन जङ्गलहरू नकाट्ने, रोप्ने होइन, हाम्रो सडक छेउमा चाहिँ के अरे चाहिँ वन जङ्गलहरू रोप्ने। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ न्यूनीकरणका उपायहरू हुन्। र यो कारण के हो भन्दाखेरि अब यता आएर तपाईँले चाहिँ जोखिम न्यूनीकरण भनेर भनेको छ नि।
हो
जोखिम न्यूनीकरण भनेको चाहिँ तत्कालीन अवस्थामा हुने के अरे चाहिँ जोखिम, मानव जोखिम, त्यो मानव जोखिमभित्र चाहिँ के अरे वन्यजन्तु वनस्पतिको जोखिम कति पर्छ त्यो अब सरकारकै नीति निर्देशनमा भर पर्छ, होइन?
हो हो। अथवा हजुरले भनिरहँदाखेरि यो चाहिँ हाम्रो सदाबहार सधैँ भइरहने यो कुरा भयो।
हजुर
खडेरीको कुरा जुन अहिले हामीले तराईलाई जोडिरहेछौँ, यो पुस्तौँदेखि आइरहेको कुरा भयो। नेपालको प्राकृतिक अवस्थामा चाहिँ के केले असर गर्यो भन्ने भन्दा अघि हजुरले भनेको जस्तो चाहिँ जङ्गलसँग सम्बन्धित छ, संरक्षणको सम्बन्धित छ, त्यसलाई कसरी गर्ने भन्ने कुराहरू छ, त्योसँग जोडियो छ। त्यो चाहिँ पहिल्यैदेखि नै हेर्दै आउन पर्ने थियो, त्योसँग एउटा छुट्टै खालको एकीकृत कानुन हुनुपर्ने थियो। त्यो नहुँदाखेरि चाहिँ हामी कहीँ कतै चुकिरहेका छौँ। अब डिजास्टर सम्बन्धी कानुनले त आपतकालीन अवस्थामा भइरहे कुनै केही घटना घट्यो, जस्तो अब भूकम्प आयो होइन, अथवा अरू केही भयो भनेदेखि चाहिँ त्यो अवस्थामा सम्बोधन गर्ने मात्रै भयो भनेर भन्ने भनाइ होइन त।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ कति कुरा चाहिँ गर्न सकिरहेका छैनौँ भन्ने हो। त्यसो भए
जस्तै यहाँ यही कुराहरू अहिले चाहिँ नेपाल सरकारले जनता, त्यहाँको पीडित जनताहरूलाई चाहिँ राहत दिनको लागि 500वटा चाहिँ डिप ट्युबवेलहरू गाड्ने, हामी यहीँबाट कुरा गरौँ है।
भनेछ। हो हो हो।
अब यो के हो भन्दाखेरि चाहिँ जलवायु परिवर्तनको दृष्टिकोणले हेर्दा यो गैर कानुनी छ, यो वैज्ञानिक छैन भन्छु म चाहिँ। किन छैन भन्दाखेरि अहिले त्यहाँबाट पानी निकाल्ने बित्तिकै के हुन्छ भने तल्लो क्षेत्रमा फेरि पानी सुक्छ, होइन? अर्को कुरो रिचार्जको जुन व्यवस्था छ त्यो रिचार्जको व्यवस्था निरन्तर हुने व्यवस्था बिग्रिन्छ, बिग्रेपछि झन् भोलि समस्या आउँछ। हाम्रो जलवायु परिवर्तन, हामीले भनिरहेको जलवायु परिवर्तनको न्यूनीकरण भनेको त्यो होइन। त्यो के हो भन्दाखेरि चाहिँ बरु त्यो क्षेत्रमा चाहिँ सुक्खा क्षेत्रलाई चाहिँ के अरे चुरेको चाहिँ के अरे चाहिँ जङ्गललाई बचाउने, चुरे क्षेत्रमा चाहिँ के अरे चाहिँ उत्खनन नगर्ने, गैर कानुनी उत्खननलाई रोक्ने र यो चाहिँ के अरे चाहिँ बढीभन्दा बढी चाहिँ उत्खनन गरिरहेको ठाउँहरूलाई चाहिँ हराभरा बनाउने, होइन?
दोहन गर्न दिनु भएन।
र त्यहाँबाट चाहिँ पानीको सहज रिचार्ज गर्ने हो भने तराईमा के हुन्छ भने पानी पुग्छ। आजभन्दा चाहिँ 10 वर्ष अगाडि चाहिँ तराईमा चाहिँ पानीको समस्या छ भनेर भनेको थियो र, किनभने 10-15 वर्ष अगाडि त चुरेमा चाहिँ यत्रो उत्खननै भएको थिएन, होइन?
अनि फेरि पपुलेसन पनि त बढ्दै गयो होला नि त।
पपुलेसन पनि बढ्नु एउटा ठाउँमा छ, तर हिजोको पानीको सङ्ख्यै घट्नु चाहिँ अर्को कुरो हो कि फेरि। जस्तै पपुलेसन बढेकै कारणले त्यहाँ पानी पुगेन, होइन? त्यहाँ हिजो चाहिँ के अरे चाहिँ 2 लाख लिटरले पुग्थ्यो, अहिले 4 लाख चाहिन्छ, त्यो त पपुलेसनको कारणले भयो। तर त्यो 2 लाखै छैन, के अरे चाहिँ 2 लाख चाहिँ युनिटै पानी छैन, लिटर पानी छैन भने त अर्को समस्या हो नि। जस्तै हिजो चाहिँ 20 फिटमा पानी आउँथ्यो, आज चाहिँ 200 मिटर तल जाँदा पनि पानी आउँदैन भनेपछि त्यो के हो भन्दाखेरि चाहिँ बिस्तारै चाहिँ के अरे चाहिँ जलवायु परिवर्तनको कारण, हाम्रो चाहिँ क्षयीकरणको कारण, हाम्रो मानवकै के अरे चाहिँ मानवकै कारणले चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ वन जङ्गल र उत्खननको चाहिँ गैर कानुनी उत्खननको कारणले गर्दाखेरि यो अवस्था भएको हो। तर
हजुरले भनेको जस्तो अब जमिनमै पानी छैन भनेदेखि त्यो पम्पले पनि निकाल्नका लागि त पानी त हुनु पर्यो नि त, होइन?
हुनु पर्यो।
अब कति ठाउँमा त पम्प राखेर पानी नै नआएको पनि हामीले देखिरहेका छौँ नि त, होइन? पानी नै रहेनछ, त्यसैले पम्पले निकाल्नै सकेन।
हजुर
अब खन्यो, खर्च लाग्यो, तर हुन सकेन। तर अब त्यो पनि फेरि तत्कालैको तत्कालै हुन सक्ने अवस्था पनि छैन। यो योजना हेर्ने हो भनेदेखि अरबौँको खर्च छ, 5 वर्षको योजना छ।
हजुर। वास्तवमा मलाई चाहिँ यसमा एउटा चाहिँ वातावरणीय न्यायको कुरा गरौँ र फ्युचरिस्टिक रूपमा चाहिँ पछिल्लो पुस्तालाई पनि त्यो जमिनको मुनिबाट पानी चाहिँ आउँछ है भन्ने कुरा हामीले चाहिँ बचाइराख्नुपर्ने अवस्था हेर्ने हो भने अहिले जुन 500 चाहिँ ट्युबवेलहरू गाड्दैछौँ भनेदेखि त्यो ठुलो प्रोजेक्ट हो। त्यो ठुलो प्रोजेक्ट हामीले प्रयोग गरिराख्दाखेरि अब चाहिँ सरकारले वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने कि नगर्ने त? त्यो ट्युबवेल गाड्दाखेरि चाहिँ के के असर पर्छ त भविष्यमा, अथवा कस्तो किसिमको चाहिँ बेनिफिट हुन्छ, सामाजिक रूपमा आर्थिक रूपमा चाहिँ के हुन्छ भन्ने कुरोको वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने भन्छु म चाहिँ। किन भन्दाखेरि त्यो जमिन मुनिको पानी हामी जमिनमाथि लिएर आउँदैछौँ र त्यो ज्यादै चाहिँ तलबाट हामी लिएर आउँदैछौँ भने त्यसको फ्युचरमा केही समस्या छ कि, बा हामीले 500वटा चाहिँ त्यहाँ हामीले चाहिँ ठुलो डिप गाड्यौँ भनेदेखि चाहिँ असर पर्छ कि, बा हाम्रो चाहिँ जमिनमा असर पर्छ कि, अझ हाम्रो चाहिँ के अरे खेती प्रणालीमा झन् ठुलो असर पार्छ कि।
हो।
हामीले त्यो कारणले गर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन गरेर भनेको के हो भन्दाखेरि यो ट्युबवेल गाड्दाखेरि, यो डिप बोर्डिङ गाड्दाखेरि समस्या छैन भन्ने कुरो त प्रमाणित हुनु पर्यो नि त।
हो।
भोलि त्यो विज्ञानले चाहिँ यो चाहिँ समस्या छ र अहिले भएको समस्याभन्दा झन् बढी समस्या हुन्छ भनेर रिपोर्ट आयो भने त नगर्नु पर्थ्यो नि त।
भनेपछि हजुरले भनिरहँदाखेरि एउटा अनुसन्धान गरेर त्यसले चाहिँ कस्तो इम्प्याक्ट पार्न सक्छ त, तत्कालैको तत्कालै बोलेर सुरु गर्नु भन्दा पनि त्यसको चाहिँ अनुसन्धान गरेर समग्रमा चाहिँ अब देशको अवस्थालाई नै हेरेर चाहिँ भौगोलिक हाम्रो अवस्थालाई मध्यनजर गरेर त्यस्तो खालको चिजहरू चाहिँ बनाइँदा चाहिँ उपयुक्त हुन्छ भनेर भन्यो।
हजुर, बनाउनु पर्छ। त्यो त प्रोजेक्ट हो नि त, त्यो त ठुलो प्रोजेक्ट हो र हामी त्यसलाई हामीले वातावरणीय प्रभाव नगरिकन गर्दाखेरि भोलिको चाहिँ समस्या अहिले आकलन गर्नु सकिँदैन भन्ने हो मेरो भनाइ चाहिँ।
हजुर हजुर हो। हजुर, अब म हजुरसँग अलिकति कहाँ जान चाहन्छु भन्दाखेरि हजुर वातावरण कानुन विज्ञ पनि हुनुभयो। यो इन्टरनेसनल कोर्ट अफ जस्टिसले चाहिँ यो 23 जुलाईमा चाहिँ केही सुझावहरू पनि दिएको छ नेपाल सरकारलाई।
हजुर
हजुर, अब यो सुझाव चाहिँ बाध्यकारी त भएन, सुझाव हो होइन, तर जवाफदेहिता चाहिँ कहीँ कतै हुनुपर्छ कि पर्दैन, यो के हुन्छ?
हजुर, वास्तवमा यो विषयमा चाहिँ यहाँले कुरा उठाउनु भयो, यो अहिलेको ज्यादै चाहिँ जल्दो बल्दो इस्यु हो होइन। यस्तो एडभाइजरी ओपिनियन कुनै पनि बेला मात्रै दिइन्छ, जहिलेसुकै यस्तो किसिमको डिसिजनहरू हुँदैन होइन। इन्टरनेसनल कोर्ट अफ जस्टिसले जुन डिसिजन दियो यो आफैले दिएको पनि होइन र संसारका देशहरूले मानेको युएन जुन छ, संयुक्त राष्ट्र सङ्घको महासभाले आफ्नो रिजोल्युसन आफ्नो बैठकमा चाहिँ पास गरेर यो विषयमा चाहिँ यो इन्टरनेसनल कोर्ट अफ जस्टिससँग चाहिँ राय माग्नुपर्छ भनेर चाहिँ यो सोधिएको विषयवस्तु हो होइन। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ यसको महत्त्व आफ्नै छ, यसको ठुलो महत्त्व छ। र अहिलेको इतिहासमा अहिलेसम्मको हेर्दाखेरि जम्मा 29वटा मात्र एडभाइजरी चाहिँ ओपिनियन दिएको देखिन्छ। यो आफैमा त्यस कारणले महत्त्व हो र जलवायु परिवर्तनको विषयलाई पनि महत्त्वपूर्ण चाहिँ राखेर चाहिँ विषयवस्तु बनाएर चाहिँ आएको छ। हुन त यो एउटा आन्दोलनको रूपमा चाहिँ 2019 सन् 2019बाट चाहिँ आएको देखिन्छ र चाहिँ अफ्रिकाबाट यसको स्टार्ट भएको देखिन्छ होइन।
हजुर।
तर यो चाहिँ संसारको लागि है, नेपालको लागि मात्रै होइन, नेपालको लागि मात्रै होइन। मैले यसको स्टडी गर्दाखेरि चाहिँ 96 राष्ट्रले त के भनेको छ भन्दाखेरि चाहिँ आफै नै उपस्थित भएर त्यहाँ बयान दिएको छ आफ्नो राष्ट्रलाई परेको समस्या, र 91 राष्ट्रले त लिखित रूपमा प्रमाणित रूपमा चाहिँ लेखेर दिएको छ होइन। यो कारणले गर्दाखेरि चाहिँ यसमा दुई तिनवटा कुराहरू चाहिँ महत्त्वपूर्ण छ। वर्तमान र भावी पुस्ताहरूको लागि चाहिँ मानवजन्य उत्सर्जनबाट वातावरण संरक्षण सुनिश्चित गर्न राज्यको दायित्व के हो नि भनेर क्वेसन गरिएको छ। यो नै पठाएको हो कि राज्यको दायित्व के हो नि, यो कुरोको चाहिँ हामीलाई एडभाइस दिनु पर्यो है भनेर पठाएको युएनले पठाएको हो।
हो।
र यसमा राज्यको दायित्व छ छैन, राज्यको दायित्व छ भने कति हुन्छ, कसरी हुन्छ भनेर चाहिँ एउटा मागिएको कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि वर्तमान र भावी पुस्ताको लागि पनि यो चाहिँ हाम्रो पृथ्वी चाहिएको र पृथ्वीलाई बचाउनको लागि चाहिँ नै यो जलवायु परिवर्तन सम्बन्धी दायित्व कसको भनेर चाहिँ उल्लेख गरेको अवस्था छ। र मैले यसलाई भन्दाखेरि चाहिँ कसरी भन्छु भन्दाखेरि चाहिँ राज्यको दायित्वभित्र चाहिँ के के पर्छ इन्डिभिजुअल रूपमा हेरौँ है त।
हो।
राज्यको दायित्वभित्र जनतालाई जलवायु परिवर्तनबाट जोगाउनको लागि आफ्नो नीतिहरू बनाउनु पर्यो, आफ्नो कानुनहरू बनाउनु पर्यो, आफ्नो कार्यक्रमहरू लिएर आउनु पर्यो र त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा कार्यान्वयन गर्नु पर्यो। त्यो चाहिँ एउटा राज्यको जनताप्रतिको जिम्मेवारी।
जिम्मेवारी भयो, दायित्व भयो।
अब यहाँ नेसनल नेसनल भनेको राज्य राज्यभित्रको दायित्व पनि एउटा उल्लेख गरेको छ। राज्य राज्यको बिचको दायित्वको विषयमा चाहिँ यो चाहिँ एडभाइजरीमा के भन्यो भन्दाखेरि चाहिँ राज्य राज्य बिचमा चाहिँ समन्वय गरेर चाहिँ कार्यान्वयन गर्नु, प्रविधिहरूको चाहिँ प्रयोग गर्नु भनेको छ।
हजुर।
यो कुरो त एकदम इम्पोर्टेन्ट हो नि त होइन। जस्तै वातावरण संरक्षणको कुराहरू, जलवायु परिवर्तनको कुराहरू के गर्नु अरे भन्दाखेरि चाहिँ अत्यन्त सजग भएर र अत्यन्त सतर्कको साथ भनेको एकदम त्यसबाट चाहिँ जोगिनको लागि गर्नुपर्ने उपायहरू प्रयोग गरेर चाहिँ समन्वय कायम गरेर राज्य राज्य बिचमा चाहिँ समन्वय कार्य गरेर चाहिँ जलवायु परिवर्तन र वातावरणलाई बिगार्नु जुन कार्यहरू हुन्छ त्यो नगर्नु नगराउनु भन्ने किसिमको त्यो त एडभाइस न हो होइन, सम्झाएको हो।
हो हो। हजुर, हजुरले हजुरले भनिरहँदाखेरि चाहिँ वर्तमान र भविष्य पुस्ताको लागि पनि यो वातावरणीय सुनिश्चितता, वातावरणलाई जोगाउनुपर्छ भन्ने त्यस चाहिँ राज्यको दायित्व अन्तर्गत चाहिँ केही कुराहरू परे होइन।
यस्तो
अनि राज्यले चाहिँ आफ्नो क्षेत्रमा आफ्नो देशमा गर्नुपर्ने कुरा पनि यसले जोडियो होइन। र अरू अन्तर्राष्ट्रिय बाह्य मुलुकले पनि हस्तक्षेपकारी अथवा बाह्य मुलुकबाट पनि त्यस्तो खालको वातावरण बिगार्ने खालको र यसलाई चाहिँ इन्जस्टिस हुने खालको कार्य गर्नु भएन भन्ने कुरालाई पनि उल्लेख गरे होइन त।
एकदम प्रष्टसँगले उसले के भनेको छ भने आफ्नो एडभाइस दिँदाखेरि राज्य राज्यले वातावरण संरक्षण गर्न सहकार्य गर्नुपर्ने,
सहकार, एक्ज्याक्टली।
जस्तै अहिले हाम्रो चाहिँ जुन माउन्टेन छ होइन, त्यसमा हिउँहरू छ, त्यो पग्लिरहेको अवस्था छ। त्यसलाई जोगाउनको लागि हाम्रो वरिपरिको देशको पनि सहकार्य गर्नु पर्यो। अब यसले यो निर्णयले के गर्यो भन्दाखेरि यो नेपालको जुन हिमालका चाहिँ हिउँहरू जोगाउने दायित्व इन्डियालाई पनि छ, चाइनालाई पनि छ, विश्वको अरू समुदायलाई पनि छ है भन्ने कुरा चाहिँ यसले चाहिँ दर्शाइदियो, देखाइदियो, सम्झाइ, अझ म त अझ प्रयोग गर्छु रिकल, सम्झाइदियो।
भनेर उल्लेख। एउटा त्यो हाम्रो को त्यो भयो हिमाली क्षेत्रको तपाईँले भन्दा। अब अर्को चाहिँ मैले हजुरलाई प्रश्न गर्न खोजेको, जस्तो डेभलप कन्ट्रीहरूमा यति धेरै चाहिँ कम्पनी कारखानाहरू छन् नि त, त्यसबाट निस्केका धुवाँहरूले चाहिँ वातावरणलाई प्रदूषण गरिरहेको छ, त्यसको कारण चाहिँ यो जलवायु परिवर्तन पनि हो भनेर भनिन्छ नि, त्यो चाहिँ के हुन्छ फेरि?
त्यो विषयमा विभिन्न सन्धिहरू भएको छ, जस्तै हाम्रो पेरिस एग्रिमेन्ट 2015 होइन, क्योटो प्रोटोकल 1997 लगायत हाम्रो चाहिँ यही क्लाइमेट चेन्ज सम्बन्धी नै 1992मा UNFCC पनि छ होइन।
हजुर।
यसलाई के भनिएको छ भन्दाखेरि जलवायु परिवर्तन सम्बन्धी गरेका सन्धिहरूको कार्यान्वयनको लागि सहयोग गर्नु है।
हजुर।
र यो सहयोग गर्नुको मतलब के हो? सहकार्य पनि गर्नु, सहयोग पनि गर्नु भनेको एकले अर्को देशमा भइरहेको अवस्थालाई बिगार्न नदिनको लागि यो सन्धि सम्झौताहरूको चाहिँ के अरे चाहिँ कार्यान्वयनको लागि सहयोग गर्नु हो। जस्तै यहाँनिर यहाँ उदाहरणको लागि दिन्छु, जस्तै पेरिस एग्रिमेन्टले त धेरै कुराहरू भनेको छ नि, जस्तै हाम्रो चाहिँ जुन तापक्रम वृद्धिलाई चाहिँ 1.5 भन्दा माथि जानु नदिने, त्यसलाई सहयोग गर्नु पर्यो। जस्तै अब क्योटो प्रोटोकलले पनि त्यसलाई डिमार्केसन गरेको छ होइन। अब त्यो अनुरूप चाहिँ अहिले के गरेको छ केही देशहरूले भन्दाखेरि जस्तै अहिले चाहिँ बिजुलीको गाडीहरू होइन, बिजुलीको गाडीहरूलाई चाहिँ युजमा लिएको छ, क्लिन इनर्जीलाई प्रयोगमा लिएको छ, नेपालले पनि लिएर आएको छ। र अनि राष्ट्रिय निर्धारित योगदान लाई पनि हामीहरूले चाहिँ यहाँ विषयवस्तु बनाएको छ। एउटा अर्को कुरो महत्त्वपूर्ण यहाँ जोडौँ चाहिँ राज्यले चाहिँ राष्ट्रिय निर्धारित योगदानका कार्यक्रमहरू तयार गर्ने अनि लागू गर्ने र व्यवस्थापन गर्ने भन्ने यो ओपिनियनमा छ होइन, यो एडभाइजरी ओपिनियनमा छ। यसको मतलब के देखिन्छ भन्दाखेरि एउटा राष्ट्रले केवल यो मेरो देशको मात्रै समस्या होइन, यो चाहिँ विश्वको समस्या हो, त्यस कारणले मेरो दायित्व केही पनि छैन भन्नु पाइँदैन। त्यो चाहिँ आफ्नो देशको लागि चाहिँ आफूले निरन्तर प्रयास गर्नुपर्छ। माने उदाहरणको लागि चाहिँ यहाँ टापु राष्ट्रको विषयमा पनि यहाँ चाहिँ क्वेसन सोधिएको छ होइन, युएनले टापु राष्ट्र जोगाउनको लागि त्यो देशको राष्ट्रपतिले हरेक फोरममा आफ्नो आफ्नो चाहिँ के अरे चाहिँ भोलि चाहिँ के अरे चाहिँ त्यहाँ पानीको सतह चाहिँ बढेर डुब्छ कि भनेर चाहिँ कुरा त हरेक फोरममा उठाएको छ नि त। यो विषयवस्तु पनि त्यो टापु राष्ट्रहरूलाई जोगाउनको लागि पनि क्लाइमेट चेन्जको विषयवस्तु आइरहेको छ होइन। त्यसमा जब राष्ट्र जवाबदेही हुनुपर्छ, जनतालाई समस्या पर्यो भने आन्दोलन गर्ने, माग्ने, हडताल गर्ने चाहिँ कोसँग?
जवाबदेही चाहिँ हुनुपर्छ।
राज्यसँग। अब राज्यले चाहिँ त्यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ के गर्ने भन्दा इन्टरनेसनल कम्युनिटीसँग चाहिँ आफ्नो चाहिँ भोइस पुर्याउने। त्यस कारणले यो एउटा जुन दस्तावेज छ नि, यो दस्तावेज भनेको चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हो, हामी जस्तो देशको लागि, जुन चाहिँ हाम्रो जस्तो चाहिँ अल्पविकसित देश, विकास हुँदै गरेको देश होइन लाई चाहिँ अझ चाहिँ महत्त्वपूर्ण हो भन्छु। त्यस कारणले यसको महत्त्व यो चाहिँ अहिले चाहिँ मानिलिउँ केही विज्ञहरूले भन्लान् यो त मेन्डेटरी नै छैन, यसलाई के फरक पर्यो र, तर सुझाव न हो, तर मेन्डेटरी नभए पनि के हुन्छ भन्दाखेरि यो प्रिन्सिपल भनेको के हो भन्दाखेरि आवश्यकता पर्दाखेरि प्रयोग गर्नु सक्ने हो।
हो हो, सुझाव न हो।
जस्तै मलाई मेरो चाहिँ देशको चाहिँ अरू देशको कारणले चाहिँ मेरो चाहिँ हिमालय चाहिँ हिमालको हिउँ पग्लिँदैछ भने यसलाई यो प्रिन्सिपलको आधारमा मैले कुरा उठाउनु पाएँ कि विषयवस्तु त उठाउनु पाएँ नि, होइन? किनभने युएनकै एउटा अङ्ग हो आइसिजे पनि, उसले दिएको कुरा हो नि त, होइन?
हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरूले यो विषयमा चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा मलाई लाग्छ।
हजुर, अब हजुरले भनिरहँदाखेरि सुझाव त आयो, तर अब यसको आधारमा चाहिँ एकीकृत कानुन बन्ला कि नबन्ला त?
वास्तवमा बन्नुपर्ने हो भन्ने मैले आजसम्म चाहिँ 8 वर्षदेखि कन्टिन्यू वकालत गरिरहेको छु, राज्यसँग झकझकाइरहेको छु। तर राज्य के भनिरहेको छ भन्दाखेरि चाहिँ मैले त वातावरण संरक्षण ऐनमा एउटा परिच्छेद मैले त्यहाँ राखिसकेँ, मैले चाहिँ के वन ऐनमा मैले केही शब्दहरू प्रयोग गरिसकेँ, त्यस कारणले गर्दाखेरि यो बनाउनु पर्दैन भन्ने जिकिर नेपाल सरकारको। अहिले पनि म नेपाल सरकारसँग मेरो माग निरन्तर, म त नागरिक हो नि त, होइन?
हो।
म एउटा कानुन व्यवसायी हो, होइन? मैले पढेको कारणले, व्यवसायको कारणले कानुन व्यवसाय हो र यो देशको ड्युटी पनि त छ नि, सचेत नागरिक छ।
त्यसै त सँगसँगै यो देशको नागरिक पनि हो, सचेत नागरिक। हजुर।
नेपालको संविधानले पनि मलाई ड्युटी दिएको छ नि त, तिमीले चाहिँ समाजको लागि केही गर्नु सक्छौ है भनेको आधारले गर्दा मैले अहिले पनि भनिरहेको छु, यदि दायित्वपूर्ण किसिमको कानुन भएन भने कुनै पनि चाहिँ के अरे चाहिँ दायित्व चाहिँ यो चाहिँ जनताले लिनु पाउँदैन। मानिलिउँ अहिले चाहिँ के अरे चाहिँ थामेमा त्यत्रो पहिरो गयो, होइन? कागबेनीमा त्यत्रो एउटा गाउँ नै गयो, अब त्यो माथिको चाहिँ लेक फुटेर गएको हो नि त। तर त्यहाँको जनताले कुनै कानुनको चाहिँ दफा टेकेर मैले यो सुविधा पाऊँ भनेर गर्नु सकेन नि त। मात्रै के गर्यो भने ए त्यहाँ एउटा गाउँ गएछ, त्यसलाई चाहिँ के अरे चाहिँ यति बजेट छुट्याइदिने, त्यो चाहिँ भयो के भन्दाखेरि दिएको, सहयोग गरेको, होइन, अनुदान दिएको भयो। तर म के भनिरहेको छु भने अनुदान होइन, राइट दिनुपर्छ भन्ने हो।
हजुर, हजुरले भनिरहँदाखेरि कानुनले संरक्षण पनि गर्छ, प्रवर्धन पनि गर्छ, होइन?
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ आवश्यकता छ, होइन?
हजुर, दायित्व पनि सिर्जना हुन्छ।
एक्ज्याक्टली। हजुर, त्यो दायित्व पनि सिर्जना हुन्छ, जवाफदेही पनि बन्नुपर्छ, होइन?
हजुर,
र अधिकार चाहिँ इस्टाब्लिस पनि त्यहीबाट नै हुने हो भनेर भन्यो।
त्यहीँबाट हुन्छ।
हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ यो वातावरण प्रदूषण सम्बन्धी चाहिँ जुन चाहिँ कानुन भए तापनि यसले चाहिँ यस्ता किसिमका समस्याहरूलाई चाहिँ समेट्न सक्दैन र त्यस्तो खालको कानुन चाहिँ आवश्यकता हो भनेर भन्ने हाम्रो छलफल भयो। हजुर, हामीलाई समय दिनुभएकोमा वातावरण कानुन विज्ञ अधिवक्ता, वरिष्ठ अधिवक्ता पदमबहादुर श्रेष्ठज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
प्रविधिमा संयोजन गरिरहनुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।